हेलो साथीहरू, गुड मर्निङ सबैजना, नमस्ते झोरले। आज चाहिँ औँसीको दिनमा है गाउँमा दसैँ लाग्न थालिसकेको छौँ। ए कुहिरोले ड्याममा लाएर अब गाउँतिर चाहिँ दसैँ लाग्न थालिसक्यो। अब आज औँसीको दिनमा है हामी फाट्न जाँदैछौँ गाउँले सबै मिलेर है। अब वर्षैपछि औँसीको दिनमा फाट्ने चलन छ है। अनि टोल गाउँमा अब सबैजना भेला भएर टोल टोलमा कता कता भागमा परिन्छ, त्यतै त्यतै ग्रुप ग्रुप छुट्याइन्छ। त्यसैले यहाँ सबैजना जम्मा भएर त्यतैबाट छुट्याइन्छ। त्यसैले यहाँ कुन भागमा पर्छ हामी थाहा छैन है। अब जम्मा हुन जाँदैछौँ हामी। गयो कान्छी, कान्छी गयो है। कतातिर पर्छ, म कुन एरियामा पर्छ, अलि राम्रो एरियामा परेको हुन्थ्यो। छिटो आउनु क्या, ढिलो भयो यार, तपाईँ लास्टै ढिलो आउँछ यार छिटो यार। फोन गर्दा पनि फोनै नउठाउने।
कहाँ यति बिहानै गरेको त यार, सुत्दै थिएँ यहाँ।
ए मुखै नझर पनि भएको।
मुख धोएको टोयलेट बसेर मुख धोएर तातो पानी, बिहान बिहान तातो पानी खानुपर्छ क्या सधैँ।
ल हजुर चाहिँ सुत्दै थियो अरे कि अलिक ढिलो भएछ। फोन गर्दा फोनै नउठाइदिने यार। म तिन चारचोटि गरिसक्यो, हेर्नु न।
मुख धोइरहेको थिएँ,
खोइ त म थाहा थियो मैले गरेको नि त।
थाहा थिएन।
फोन गरेको म जेठीलाई बोलाउनु पऱ्यो नि, अनि ओमजीलाई पठाइदिएको क्या नि। हामी चाहिँ तल्लो बजारमा गएर सल्लाह गर्न बाँकी छ क्या है, सबैजना जम्मा भएर। ल यहाँ चाहिँ भवनमा ठ्याक्कै जम्मा भएको हुँदो रहेछ है, टोल भवनमा। टोल भवन अलिक टाढा भएछ कि हामीलाई, अलिक नजिक हुनुपर्ने हो।
यही छ।
ओ गरन्डा चाहिँ छिरो नि। आर भयो छेउमा। ल टोल भवनमा सबैजना जोगमुनि हो नि त। ल टोल बेलामा ए टोल भवनमा सबैजना ग्रुप मिटिङ बैठक बस्दैछौँ है। हामी चाहिँ हाम्रो फलसरको घर। मान्छे पुरै आएकै छैन रहेछ त, किन आधी मात्रै आएको? मान्छे आएकै छैन रहेछ
पछि त गर्ने चौतारातिर पनि लानुपर्छ।
पुरै। हजुर ल है साथीहरू, हामी चाहिँ अब हाम्रो माथिको टोल चाहिँ अब सर्लक्कै मिटिङ बस्न। हजुर दाइ ठिकै छ दाइ, मैले हाले दाइ, तपाईँ हाल्नु न। अनि माथिको टोलको सर्लक्कै तल बैठक मिटिङ बस्न आएको थिएँ, फेरि माथिको मान्छे माथिले फटाउँ है भनेर फेरि सर्लक्कै फर्किसक्यौँ है हामी चाहिँ। हामी कतिजना छ र मित्तै यसो कतिजना छ गर्नु खोइ मान्छे 15 जनाले क्या हो, 15-20 जना रहेछ त हामी त है, टन्नै रहेछ माथिको मान्छेहरू त है।
यो भिडियो बनाउने काम राम्रो होइन क्या, जाने जे पनि अब।
हामी यता उता उता पोहोर परार गरे जस्तो कि हामी यतामा।
ल टन्नै रहेछ ल हामी त। ल
जाने माथि जानु पहिला।
माथिको टोलको मान्छेहरू माथि नै
तेल छ हो के हो पकाउने भने त मेरा खाइजाने होला।
तल बजारमा मिटिङ बसेर फेरि माथि नै सर्लक्कै फर्केर आयो हामी चाहिँ। अब टोलको मान्छेहरू चाहिँ
काठा घुर्रो हुन धेरै समय लाग्यो, चार भाजा चाहिँ कोही सुरुको झ्याला, कोही टिकाटुला, कोही रासलामपट्टि, कोही ला क्या, चार भागा सही छ नि क्या।
यहाँ त भागमण्डल लाउँदैछ चाँदाले।
काठा बनाउँदा धेरै समय लाग्यो झन्, समय धेरै मजाले क्या झन्।
सु पहिला बिहा हो सीमा नुकी टुपा।
अब चार भाजा चाहिँ आडी आडी नै काके क्या भोरमी से म क्याम छैन भरू गर्न त मान्छे कतिजना हुन्छ गर्न त, चार भाग बनाउने क्या
ल को को बाजे आयो ल।
कुजना 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 ऊ त्यो आएको किन 22 22 जना भयो भने चार भाग लगाएर
म त होइन।
बाँड्नु म घर गएर आउँछु।
पञ्चको 20 पञ्चको 20 भएन।
छ छजना पुग्यो।
छ छ 6 6 24 छ छजना ल, छजना लानु नि, छजना डिगाटो लानु कि छजना रासलामपट्टि, छजना आटिपट्टि सुर्गाझालपट्टि।
सुर्कीजाङपट्टि नुक पर्ले र सुर्कीजाङ नुक पर्ले।
अच्छा पर्सि फेरि डोनेकाको मेरो सोले नि हो, डोनेका ढिगा टुला 3-4 जना ल्याएको छ नि माने।
डिगाटुला मान के
सफा छ किन वरिपरि सफा छ।
डिगाटोलाई क्यान्सल गर्नु नि त, शनिबार जान्छ नि सधैँ डिगा। ल आउनु।
ल ल ल जानु है तपाईँहरू। ल यता चाहिँ 7 जनाको ग्रुप हर्कपुर।
यता 7जना जानु, आपको रुखसम्म निकाल्ने है माथि आपको रुखसम्म यो रोड गरेर आपको
को पहिला भ्यायो त्यो पहिला घर जानु पायो है। तिनीहरू ग्रुप गएन भन्न पाएन।
5जना।
नाको होला को सातजना र हिमार भमेन क्याङमा लुइला होला डल्लाले।
ल
किन नबिगेको?
समेरला समेट ला।
ल ल ल 7जना हामी आऊ त। समेर जाने।
2 4 5 जना निजना पनि होला निजना।
ओ सम्झिरु।
ल हामी चाहिँ अब बाँझ कुर्नीतिर परियो है हाम्रो ग्रुप चाहिँ केटा मान्छे मात्रै।
काठमा लाम्रो नान्ने ल लेन्जाको छजना छैन, काठमा लाम्रो 8 जना आएको 8 जना।
ल छेजामा ल यता चाहिँ सुरु भइसक्यो। सात सातजनाको ग्रुप परेछ है हामी चाहिँ।
कहाँ हाम्रो भन्ने नि समाजको चौतार, समाजको चौतार।
ल टक्क सुरु भइसक्यो हामी चाहिँ अब फाट्ने। भयो त्यो बोतल तल फालिदेऊ, रोड तल फालिदेऊ। हो त्यसरी यसरी त हामीलाई त दिनभरि लाग्छ त तल घुम्ने पुग्ने त यार।
हल्का दिने के सर? त्यही त हल्का दिने भने तपाईँ कहाँ उ गरेर त नि।
सबैजना एकैचोटि हिँड्ने भने त अनि।
मेरो स्टाइलले गर्नु न।
खास होला
उहाँले ल्यायो जम्माको फाइदा खाइँदैन। आउँदै हुनुहुन्छ गाडी जाँदै जाँदैन। ए हो र 10 मिनट जति लाग्छ होला।
ओ दिदी छिटो जानु रे 5 मिनटमा।
10 मिनट। दिशा जानु, दिशा आयो भनेर, दिशा आयो भनेर, दिशा जानु जल्दी गाह्रो छ हेरेर वेट गर्ने। आउँदै रहेछ।
यसले बाटो हिँड्दाखेरि छेकेर हेर नि
चौतारतिर खेर जाने चौतारतिर जानु लाग्छ अब।
ए अग्लो अग्लो ल ल अग्लो अग्लोलाई मात्रै दिने हो कि। त्यता यो चाहिँ रुख होचो भएर अँधेरो भयो, यसलाई खोलिदिनु पऱ्यो। मात्रै झार्दैन, अलिक उज्यालो होस् न।
सही हो सही हो जोइ।
यसले गर्दा अँधेरो देखेको बाटोतिर यो खोल्यात्तै झार्दै भने अलिक उज्यालो हुन्छ।
तपाईँले भेटिदिन्छ मैले त जोइ।
है।
अग्लो रहेछ यार,
म त यहीँबाट भेट्छु सबै।
ल पञ्चम है,
ल ठिक छ।
ल अलि उज्यालो देखेँ है।
ल दर्शकवृन्द, चौताराको तलमाथि फाँडफुँड हुँदैछ। ज्वाइँ साहबले यो कटुसको रुख झ्याम कि झ्याम चढेर झार्ने भन्दै हुनुहुन्छ। अरे ज्वाइँ चढ्यो, ज्वाइँ चढ्यो, ज्वाइँ चढ्यो। अब दुई कुरा फाइदा हुन्छ है दर्शकवृन्द यहाँ यसरी फाँडेपछि।
बल्ल दसैँ आयो ल है।
एउटा त यो एरियातिर उज्यालो हुन्छ, बाटो सफा हुन्छ। अर्को भोलिपर्सि चट्टै सुकेपछि दाउरा लानेले चट्ट दाउरा लानु पाइन्छ अन्त ज्वाइँ। ल है, अलिअलि उज्यालो हुँदैछ। ज्वाइँको हाँस्या सानो भए पनि लाग्ने रहेछ। हे आयो आयो, अँ बवाल उज्यालो भयो।
उज्यालो भयो है।
अलिक टाढो जानु पऱ्यो।
त्यति जम्मा हाल्नु नि झ्याप्प उज्यालो हुन्छ क्या। त्यो ठुलो खुर्पा ल्याउने क्या, काइले
ल अन्तिम बाँकी छ अब ज्वाइँले झार्नलाई, त्यहीँबाट ठुन्काइदियो ज्वाइँ साहबले। ल सक्यो साइली हो, सक्यो चट्टै।
ल उज्यालो ल।
दाउरा पनि हुन्छ यो होइन?
ल हामी चाहिँ अब सर फर्केको है भ्याएर। मैले चाहिँ एक मुठा घाँस काट्यो भने दाइले झिङ्क्रा झिङ्क्रा ल दाउरा दाइ। ल ठिक छ, काम पनि गर्यो, फाट्ने काम, घाँस पनि पुग्यो, दाउरा पनि पुग्यो है दाइ। सबैतिर सोच्नुपर्छ के गर्ने हो, एकतिर मात्र सोचेर भएन। अहिले त बाटो त उज्यालो देखिएको थियो है, झिलिल्लै देखाएको थियो अहिले त उज्यालो। ल ठिक छ ल, दसैँ मनायो ल, यति दसैँ आयो ल, यति भएपछि ल दसैँ आयो जस्तो ल। बाटो फाँडैदेखि त दसैँ हो क्या दाइ, दसैँ सुरु भयो ल। साथीहरू गाउँतिर, हजुरहरूको गाउँतिर फाँडे फाँडेन भन्नु होला कमेन्टमा।
पुलिस पनि के पनि गर्दैन रोडमा।